नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई दूरदर्शन केन्द्र गान्तोकको यो खेल अनि खेलाडी कार्यक्रममा। दर्शकवृन्द, यो खेल अनि खेलाडी कार्यक्रममा पछिल्लो केही दिनदेखि लगातार हामीले फिफा विश्वकप 2026 माथि चर्चाको कार्यक्रम लिएर आइरहेका थियौँ। पछिल्लो समय हामीले क्वार्टर फाइनल अनि सेमी फाइनलमाथि कुराकानी गरिसकेका छौँ। त्यो विश्लेषण पनि काहीँ न काहीँ सत्य नै साबित भइसकेको अवस्था छ र यति बेला फिफा विश्वकप 2026लाई हेर्ने हो भने यो खेल यति बेला अन्तिम चरणमा पुगेको छ। एक महिनाभन्दा लामो यो रोमाञ्चक यात्रा यति बेला अन्तिम चरणमा पुगेको अवस्था छ र फिफा विश्वकपले यति बेला फुटबलको इतिहासले एउटा नयाँ इतिहास रच्ने सङ्घारमा पुगिसकेको अवस्था छ र यति बेला दुईवटा दल फाइनलमा प्रवेश गरेका छन्। दक्षिण अमेरिकाबाट अर्जेन्टिना अनि युरोपबाट स्पेन, यो दुईवटा दमदार दलहरू यति बेला फाइनलमा प्रवेश गरिसकेका छन् र यी दलहरूले आगामी 19 जुलाईको मध्यराति 12:30बाटै दुई दलबीचमा फाइनलको प्रतिस्पर्धा हुनेछ। र आजको यो हामी चर्चाको क्रममा चाहिँ फिफा विश्वकप 2026मा फाइनलमा पुगेका दुईवटा दलहरूको प्रदर्शन कस्तो हुने हो, यी दलहरूमध्ये दुई दलमध्ये चाहिँ कुन चाहिँ प्रमुख दावेदार हुने हुन् त भन्ने विषयमा, यो दलहरूले कस्तो रणनीति अपनाएर चाहिँ फाइनल खेल्दैछन् र सेमी फाइनलमा उहाँहरूको प्रदर्शन कस्तो थियो भन्ने विषयमा चर्चा गर्नेछौँ। र आज पनि हामीसँग चर्चाको लागि पुनः उपस्थित हुनुहुन्छ सिक्किम राज्यकै पूर्व अन्तर्राष्ट्रिय खेलाडी विकास जैरीज्यू। उहाँलाई यो चर्चामा हामी पुनः स्वागत जनाउन चाहन्छौँ। स्वागत छ सर।
धन्यवाद तपाईँलाई एकदमै।
सन्चो सुबिस्तै हुनुहुन्छ होला?
एकदमै।
फिफा विश्वकप हेराइले काहीँ न काहीँ व्यस्त हुनुहुन्छ होला।
हजुर, अलिकति निन्द्रा नपुगेको जस्तो चाहिँ लागिरहेको छ। तर भए पनि हामी एकदमै एकदमै खुसी भएर र आफ्नो आफ्नो टिमलाई सपोर्ट गरेर हेरि नै रहेको छौँ। सपोर्ट गरिरहेको छ।
भारतीय समयअनुसार मध्यरातिको खेल भएको कारणले गर्दा पनि अलिकति निन्द्राको समस्या यति बेला।
हजुर, भारतमा सबैजनालाई मलाई लाग्दछ कि अब निन्द्रासहित अहिले काममा गइरहेको होला, ड्युटीमा हो, यो फुटबल कहिले सक्ने पनि भइरहेको होला। तर आफ्नो आफ्नो टिम हार्दाखेरि चाहिँ कतिजना दुखी, कतिजना चाहिँ खुसी भइरहेको छ, किनभने अर्जेन्टिना सबैले एसियामा सबैजनाले मन पराउने कन्ट्री नै हो फुटबलमा। वेरेज अब मेस्सीले गर्दा पनि हाम्रो एसियामा सबैले रुचि नै राख्ने कन्ट्रीलाई सपोर्ट गरि नै रहेको जस्तो लाग्छ।
अब फुटबलको महाकुम्भ फिफा विश्वकप अब अन्तिम चरणमा पुगेको अवस्था छ। दुईवटा दल फाइनलमा भेट्दैछन्, स्पेन अनि अर्जेन्टिना।
हजुर,
यो दुईवटा दललाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
मैले अगाडि नै भनिसकेको थिएँ कि किनभने अब स्पेन भनेको अब वान अफ the top टिमै हो, एउटा राम्रो टिम हो। उहाँहरूले एकदमै 2010मा फाइनल जितेको नेदरल्यान्डको एगेन्स्टमा। सो अब तपाईँको 16 वर्ष बाद फेरि स्पेनले फाइनल खेल्दैछ, किनभने उहाँहरूलाई पनि रेकर्ड राख्नु नै पर्छ है।
ओहो।
उहाँहरूको प्लेयरको माथि नै डेडिकेसन भन्ने छ, किनभने उहाँहरूले टप टिम, वर्ल्डको टप टिम फ्रान्स जस्तो टिमलाई उहाँहरूले जितेर एउटा म्याच हेऱ्यो भने एकदम त्यहाँ देखि नै सक्छौँ कि हामीले उहाँहरूले कति प्रिपरेसन गरेर आएको रहेछ भनेर। सो मलाई लाग्छ कि स्पेनले अझै त्योभन्दा बेसी कडा प्रिपरेसन गरेर आएको, किनभने अर्जेन्टिनालाई मार्क गरेर खेल्नु र पहिलाको वर्ल्ड कप च्याम्पियनलाई खेलेर उहाँहरूले जित्नु चाहिँ अब एकदमै राम्रो प्रिपरेसन गर्छ जस्तो लाग्दछ मलाई चाहिँ।
तपाईँले जस्तो कि भन्नुभयो स्पेनले 13 वर्षपछि 16 वर्षपछि फिफा विश्वकपको फाइनल खेल्दैछ।
16 वर्ष
स्पेनले के कुराहरूमा चाहिँ ध्यान दियो, के कुरामा चाहिँ सुधार गरेर चाहिँ आज फाइनलमा पुगे जस्तो लाग्छ, कस्तो रणनीति अपनायो?
हो। उहाँहरूले मलाई लाग्छ कि जति सक्दो उहाँहरूले एकदमै ट्याक्टिकल टेक्निकलहरू एकदमै युज गरे जस्तो लाग्छ मलाई, किनभने वान अफ the best स्ट्राइकरहरू एम्बापेहरूलाई चल्नु दिएन। भाइरस हिर्कायो, तर सर्टेसहरू हिर्कायो, कति सर्टहरू गरेको छ, तर उहाँहरूलाई जस्तो प्रकारले खेल्नुपर्ने थियो त्यो प्रकारले खेल्नु सकेन उहाँहरूले, किनभने उहाँहरूको फ्रान्स जस्तो एउटा एट्याकिङ टिमले खेल्दाखेरि चाहिँ स्पेनिसहरूले चाहिँ अब त्यहाँनिर उहाँहरूलाई गार्ड गरेर चाहिँ अहिलेसम्म चाहिँ गोल नखाई खेलिरहेको छ है। सो मलाई लाग्छ कि उहाँहरूको प्रिपरेसन र उहाँहरूको टेक्निकल ट्याक्टिकल प्लान एकदमै बेस्ट छ जस्तो लाग्छ मलाई।
स्पेनको यस्तो खेलाडी जसले गर्दा चाहिँ आज स्पेनले फाइनल खेल्दैछ, तपाईँको विश्लेषण अनुसार?
मलाई लाग्छ कि स्पेनको सबैभन्दा बेस्ट प्लेयर एकजनामा माथि काउन्ट हुँदैन, तपाईँको होल टिम, होल म्यानेजमेन्ट, तपाईँको not only players, तपाईँको कोच पनि होइन, तपाईँको बल उठाउनेदेखि लिएर डक्टरदेखि लिएर मेस्योरदेखि लिएर तपाईँको एउटा खाना पकाउनेदेखि लिएर सबैको जिम्मेवारी हुन्छ त्यसमा है।
त्यो त पक्कै हो।
स्पेसली डक्टरको एकदमै, फिजियोको एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने एउटा राम्रो प्लेयरलाई छिटो निको जाति पार्नु नै सबभन्दा ठुलो कुरो हुन्छ। सो मलाई लाग्छ कि उहाँहरूको टिम एकदमै प्रिपेयर छ, सबै म्यानेजमेन्टदेखि लिएर तपाईँको एसिस्टेन्ट कोचदेखि लिएर म्यानेजरदेखि लिएर तपाईँको बल उठाउनेदेखि लिएर कोन उठाउनेदेखि लिएर प्र्याक्टिसमा जसले सहायता गरिरहेको छ उहाँहरूको एक एकवटाको कन्ट्रिब्युट चाहिँ मलाई लाग्छ कि स्पेनले त्यसमा गुड एउटा भाइब्स ल्याएको जस्तो लाग्छ मलाई चाहिँ। कन्ट्रिब्युसन सबैको छ जस्तो लाग्छ।
अब हजुर, अब यस वर्षको फिफा विश्वकपको प्रमुख दाबीदार, फाइनलमा पुग्ने प्रमुख दाबीदार मध्ये फ्रान्सलाई काहीँ न काहीँ मानिरहेको थिए मानिसहरूले, दर्शकहरूको पनि त्यो अपेक्षा काहीँ न काहीँ थियो, फ्रान्स पक्कै पनि फाइनल खेल्छ भन्ने उहाँहरूको अपेक्षा थियो। सेमी फाइनलसम्म त फ्रान्स पुग्यो र स्पेनले उहाँहरूलाई हराएर यति बेला स्पेन फाइनल पुगेको अवस्थामा छ। फ्रान्स कहाँ चाहिँ चुक्यो जस्तो लाग्छ तपाईँलाई त्यो सेमी फाइनलको खेल हेर्दाखेरि चाहिँ?
मैले अघि नै भनिहालेँ है, France one of the best attacking team हो भनेर मैले अघि नै भनिहालेँ। प्रिपरेसन भनेपछि चाहिँ तपाईँको एउटा अब म एज ए एउटा फुटबल प्लेयर भएपछि चाहिँ कुन चाहिँ प्लेयरलाई कसरी मार्क गर्नुपर्ने, कुन चाहिँ प्लेयरलाई कसरी के गर्नुपर्ने, त्यो चाहिँ मलाई लाग्छ कि स्पेनले एकदमै राम्रो बेटर गरे जस्तो लाग्छ। किनभने चाहिँ फ्रान्सले जस्तो प्रकारको प्रिपरेसन एट्याकिङमा गर्दैछ भने स्पेनले एक गोल नखाइकन पनि उहाँहरू अगाडि बढ्नु भएको छ भनेपछि त्यो प्रिपरेसन एकदमै राम्रो छ जस्तो लाग्छ मलाई। त्यहीँ कतै न कतै अब एउटा फुटबल प्लेयर भएपछि प्रिपरेसन र कोचको माथि एकदमै हुन्छ जस्तो लाग्छ। तर यो होइन कि फ्रान्सले एकदमै प्रिपरेसन गरेको छ जस्तो होइन, तर भए पनि काहीँ न काहीँ मलाई लाग्छ कि त्यो कुराहरूतिर चाहिँ अलिक चुक भयो जस्तो लाग्छ। किनभने एट्याकिङमा चाहिँ अब स्पेनले कस्तो प्रकारले डिफेन्ड गर्नुपर्ने, विसल स्टार्ट भएदेखि स्ट्राइकर, हामी डिफेन्स भन्दाखेरि खालि हामी चारजना डिफेन्स र गोलकिपर मात्रै सोच्छौँ, तर डिफेन्स चाहिँ तपाईँको स्ट्राइकरदेखि डिफेन्स हुन्छ। तपाईँले स्ट्राइकरले जस्तो प्रकारले प्रेस गर्छ त्यहाँदेखि डिफेन्सिभको तपाईँको मैले खेल्दाखेरि अब त्यस्तो खालके अब हामीले हेर्छौँ, तर डिफेन्स हेर्दाखेरि खालि चारजना मात्रै डिफेन्सलाई मात्रै काउन्ट गर्दैन। जस्तो तपाईँको स्ट्राइकरदेखि लिएर मिडफिल्डदेखि लिएर साइड ब्याकदेखि विङ्गरदेखि लिएर जो पनि खेल्दैछ उहाँहरूको एक एकवटा ड्युटिजहरू हुन्छ है। त्यसलाई चाहिँ स्पेनले चाहिँ एकदमै प्रकारले राम्रो प्रकारले निभायो जस्तो लाग्छ, त्यही प्रकारले चाहिँ फ्रान्स हारे जस्तो लाग्छ मलाई।
अब यता हेर्ने हो भने अर्जेन्टिना, दक्षिण अमेरिकाबाट अर्जेन्टिना फाइनलमा पुगेको अवस्था छ। इङ्ल्यान्डलाई हराउँदै अर्जेन्टिना फाइनलमा पुग्यो। अर्जेन्टिना फाइनलसम्म पुग्दाको अर्जेन्टिनाको यात्रालाई तपाईँले कसरी हेर्नुभयो? के कस्तो कुराहरूमा चाहिँ उहाँहरूको राम्रो पक्ष चाहिँ के थियो र चाहिँ उहाँहरू फाइनलसम्म पुग्न, फाइनलको यात्रा उहाँहरूले तय गर्न सक्नुभयो?
मलाई लाग्छ कि अर्जेन्टिनाले अब तपाईँको फर्स्ट फिक्चरदेखि नै हेर्नु हो भनेपछि तपाईँले ब्राजिल, जर्मनी, इङ्ल्यान्डहरूसँग चाहिँ तपाईँ खेलेको छ जस्तो लाग्छ, सानो सानो कन्ट्रिजहरूसँग खेलेको थियो। तर भए पनि त्यो होइन कि लुज टिमसँग खेल्यो भनेर, तर जुन चाहिँ प्रकारले सानो कन्ट्रिजहरूले चाहिँ जो जो फर्स्ट फर्स्ट फिफा वर्ल्ड कप खेल्ने कन्ट्रिजहरूले अर्जेन्टिनासँग जुन चाहिँ प्रकारले पर्फर्म गरेको थियो, अर्जेन्टिनालाई काहीँ न काहीँ लाग्यो कि यो टिमसँग चाहिँ हामीलाई चाहिँ एकदमै साह्रो पऱ्यो जस्तो लाग्छ। किनभने तपाईँले अस्ति हेरिहाल्नुभयो कोपा बादेसँग कस्तो प्रकारले भयो, तपाईँको इजिप्टहरूसँग कस्तो प्रकारले भयो है। सो मलाई लाग्छ कि अब अर्जेन्टिना पनि मैले अस्ति नै पनि भनिहालेको छु, किनभने उहाँहरूको एकदमै 5 वर्ष 4 वर्षदेखि यही टिमलाई नै फोकस गरि नै राखेको छ र मलाई लाग्छ काहीँ न काहीँ उहाँहरूको त्यो स्ट्रेन्थले नै गर्दाखेरि चाहिँ उहाँहरू अहिलेसम्म फाइनल पुगेको जस्तो लाग्छ। किनभने हिजोको तपाईँको सेमी फाइनल म्याच हेऱ्यो भने पनि 85 मिनट्समा गोल हालेको छ र फेरि 90 प्लसमा तपाईँहरूको गोल हालेको छ अर्जेन्टिनाले। त्यो will power र उनीहरूको एउटा के भन्नु तपाईँको कम्युनिकेसन र तपाईँको will power, त्यहाँदेखि एउटा टिम वर्कदेखि लिएर डल्लै मलाई लाग्छ कि एकदमै मिले जस्तो लाग्छ। र मैले भनिहालेँ अगाडि नै तपाईँको मेसीले कस्तो खालको चान्सेसहरू गरेको थियो है, क्रसेसहरू कतिवटा गरेको थियो। मेसीलाई जति नै मार्क गरे पनि उसको बलको एकुरेसी, डिलिभर, क्रसेसहरू एक एकवटा हेऱ्यो भने तपाईँको एकदमै एसिस्ट खालके थियो है। सो मलाई लाग्छ कि अर्जेन्टिनाले एकदमै राम्रो प्रकारले भूमिका निभाएको जस्तो लाग्छ। यो होइन कि उहाँहरू वर्ल्ड कप 2022मा तपाईँले अर्जेन्टिनाले जितेर चाहिँ उहाँहरूले चाहिँ अब रिल्याक्स बसेको छ जस्तो त लागेन। उहाँहरूको प्रिपरेसन एकदमै वर्ल्ड कप उठाउने खालको छ। किनभने एक एकजनालाई हेऱ्यो भने एक एकजनाको जो सब्सटिट्युटबाट आएर गोल हालेर टिमलाई फाइनल पुगाउने पनि उहाँहरूको एकदमै जो सब्सटिट्युटमा बसेर हेर्ने प्लेयरहरूले पनि जति हेर्दैछ उहाँहरूले आफ्नो मिस्टेक्स, उहाँहरूले आफ्नो जति पनि फुटबल हेर्दाखेरि चाहिँ मलाई लाग्छ कि अर्जेन्टिनाले एकदमै कन्सन्ट्रेट, एकदमै फोकस भएको जस्तो लाग्छ मलाई चाहिँ।
अब अर्जेन्टिनालाई हेर्ने हो भने त 2022को पनि विजेता दल हो। अब यो वर्ष पनि उहाँहरूले यो फिफा विश्वकप 2026 जित्न सफल भयो भने त उहाँहरू त लगातार जित्ने दल बनिन वर्ल्ड रेकर्डै बन्न गइरहेको छ नि त होइन।
वर्ल्ड रेकर्डै बस्छ,
अब हेर्ने हो भने यो फाइनलको मुकाबलालाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? स्पेन पनि एउटा कहीँ न कहीँ मजबुत दल हो, तब त फाइनलमा पुगेको अवस्था छ। यो दुई दल बिचको भिडन्त कस्तो होला फाइनलमा?
फाइनलमा मैले भनिहालेँ, अघि पनि भने, म अस्ति पनि भनेको छु है, काहीँ न काहीँ अब एउटा Spain one of the टप टिम हो, एउटा the best team हो। किनभने स्पेनको फुटबल खेलाइ नै तपाईँको युरोपमा जस्तो प्रकारले खेल्छ है, उहाँहरूको एकदमै टचेसहरू हुन्छ है। अर्जेन्टिनामा बडी कन्ट्याक्ट हुन्छ, एकदमै टफ खालको खेल्छ। सो दुईजनाको भिन्नता एकदमै छ, क्वालिटिजहरू अर्कै अर्कै छ। किनभने मलाई लाग्छ कि युरोपियन कन्ट्रिजहरूतिर एकदमै बल राखेर खेल्ने, एकदमै टिकाटाकी भन्ने हामी वर्ड युज गर्छ, त्यो गर्दाखेरि र अर्जेन्टिनाले जस्तो प्रकारले स्पेनलाई हेरेको छ, मैले हेर्दाखेरि चाहिँ स्पेनले यस्तो खालको प्रिपरेसन गरेको छ जस्तो लाग्छ। किनभने उहाँहरू 2010मा च्याम्पियन हुनुभएको नेदरल्यान्डसँग होइन। सो 16 वर्ष बादमा अब च्याम्पियन हुनु उहाँहरूको लागि पनि एउटा ठुलो एउटा वर्ल्ड रेकर्डै हो जस्तो लाग्छ कि एउटा प्लेयर्सहरूको माथि पनि यस्तो खालको हुन्छ कि म खेल्दाखेरि चाहिँ एउटा इतिहास लेख्यो भन्ने एउटा खालको पनि हुन्छ।
हो,
सो मलाई लाग्छ कि स्पेनले एकदमै टक्कर चाहिँ एकदमै भयङ्कर दिन्छ जस्तो लाग्छ।
दिन्छ।
किनभने तपाईँको लास्ट म्याच हेरिहाल्नु, स्पेनले कस्तो प्रकारले जित्यो फ्रान्सलाई होइन। सो फ्रान्सले सबैले फ्रान्सले जित्छ भनेर सोचिरहेको थियो, तर मलाई लाग्छ कि काहीँ न काहीँ स्पेनले एकदमै राम्रो प्रिपरेसन र उहाँहरूले एकदमै स्टडी गरेर अर्जेन्टिनालाई एकदमै राम्रो प्रकारले स्टडी गरेर सेमी फाइनलको म्याचेसहरू कति कहाँनिर टेक्निकल युज गर्नुभयो, ट्याक्टिकल हेरेर चाहिँ उहाँहरूले चाहिँ मलाई लाग्छ कि स्पेनले एकदमै राम्रो प्रकारले आफ्नो स्टडी गर्छ अर्जेन्टिनालाई र मलाई काहीँ न काहीँ लाग्छ कि एकदमै टक्कर म्याच हुन्छ जस्तो लाग्छ।
हो। कुन दलमाथि कुन दल भारी पर्छ जस्तो लाग्छ तपाईँलाई? अलिकति अनुमान, कसको चाहिँ झुकाव अधिक छ जस्तो लाग्छ?
हेऱ्यो भने तपाईँको अर्जेन्टिनामा हेऱ्यो भने तपाईँको हेरिहाल्नुहोस्, तपाईँको मेसीदेखि लिएर तपाईँको गोल सबसे जो मार्टिना जसले गोल हालेको छ, तपाईँको नम्बर 24ले जसले बक्सको त्यहाँबाट सर्ट गरेर, मैले हिजो म्याच हेर्दाखेरि चाहिँ अलिकति तपाईँको इङ्ल्यान्डले चाहिँ अलिकति कस्तो खालको हेऱ्यो भन्दाखेरि चाहिँ इङ्ल्यान्डले गोल त हाल्यो, तर उहाँहरूले अलिकति मलाई चाहिँ अब मैले मेरो नजरमा हेर्दाखेरि चाहिँ फर्स्ट गोल कहाँबाट खायो, ठुलो डी बक्सको 18 इयर्सको बक्सको बाहिरबाट खायो, तर उहाँले चाहिँ अगाडिदेखि नै सर्ट हिर्काएको हिर्काएकै, तर इङ्ल्यान्डको प्लेयरहरूले चाहिँ मलाई लाग्छ कि उहाँलाई चाहिँ अलिकति त्यो जग्गाबाट चाहिँ हिर्काउनु नदिनुपर्ने जस्तो लाग्छ। किनभने त्यहाँनिर जुन चाहिँ गोल हालेको छ, वान्स फर्स्ट गोल हालेपछि चाहिँ एउटा अटोमेटिकली तपाईँको के हुन्छ भने चाहिँ प्लेयर्सहरूको माथि चाहिँ एउटा एनर्जी बुस्ट हुन्छ कि हामीले अझै एनर्जी आउँछ, एक गोल हालेपछि अझै हामी हाल्नु सक्छ भन्ने एउटा एनर्जी आउँछ। त्यो काहीँ न काहीँ इङ्ल्यान्डले अलिकति त्यहाँ मिस्टेक गरे जस्तो लाग्छ। किनभने अब हामीले टिभीमा हेर्दाखेरि सजिलो देख्छ, तर अब भित्र खेल्दाखेरि एकदमै साह्रो देख्छ।
हो।
तर अब खेल्दा खेल्दा पनि एउटा अब प्रेजेन्स अफ माइन्ड चाहिँ हुनुपर्छ कि कुन चाहिँ प्लेयरले कस्तो खालको ट्याक्टिकल युज गर्दैछ, कस्तो खालको स्किल्सहरू गर्दैछ, कहाँबाट सर्ट गर्दैछ, उनीहरूको सेट पिसेसहरू कस्तो छ। त्यो इङ्ल्यान्डले चाहिँ त्यो जग्गाबाट चाहिँ हिर्काउनु नदिएको भए चाहिँ सायद मलाई लाग्थ्यो कि इङ्ल्यान्डले सायद अर्जेन्टिनालाई जित्थ्यो जस्तो लाग्छ। किनभने लास्ट 85 मिनट्समा चाहिँ गोल खाएको हो, अब तपाईँको 10 मिनट चाहिँ टिकाउनु सक्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
अब अहिले अर्जेन्टिना र स्पेनको बिचमा हेर्ने हो भने खेलको रणनीति, उनीहरूको खेलाइमा चाहिँ भिन्नता के पाइराख्नु भएको छ तपाईँले?
भिन्नता मैले अघि भनिहालेँ, अर्जेन्टिनाले एकदमै बडी कन्ट्याक्ट एकदमै टफ खेल्छ है, स्टार्टिङदेखि नै उहाँहरूले एकदमै टफ खेल्छ। स्पेनिसहरूले हेऱ्यो भने म पनि स्पेनिस प्लेयरसँग खेलेकै हो मैले है, किनभने अब स्पेनिस प्लेयरहरूको टचेसहरूदेखि नै स्किल्सहरू बेसी हुन्छ। सो मलाई लाग्छ कि अब स्पेनले चाहिँ एकदमै प्रकारले मेसीलाई कस्तो प्रकारले रोक्ने र कस्तो प्रकारले एट्याकिङ, उनीहरूको एट्याकिङ पनि एकदमै राम्रो छ, डिफेन्सिभ पनि एकदमै राम्रो छ। त्यो मलाई लाग्छ कि काहीँ न काहीँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। फेरि स्पेनले पनि गोल खाएको छैन, सो उहाँहरूको पनि एकदमै राम्रो सेफ छ, एउटा कम्प्याक्ट छ टिमको, एउटा जति पनि हाम्रो हुन्छ जस्तो प्रकारले खेल्दाखेरि चाहिँ अब यस्तो हुन्छ कि अहिले चाहिँ अब मलाई लाग्छ कि पहिलाको खेल्दाखेरि चाहिँ अब त्यस्तो खालको हुन्थेन र अहिले खेल्दाखेरि चाहिँ कस्तो हुन्छ भने चाहिँ मेरोमा बल हुँदाखेरि मेरो अर्को प्लेयर कस्तो प्रकारको पोजिसनमा बस्नुपर्ने, त्यो प्रकारले हेर्दाखेरि चाहिँ स्पेनले त्यो जग्गामा चाहिँ एकदमै प्लस पोइन्ट छ उहाँहरू।
हो।
किनभने फ्रान्स जस्तो टिमलाई चाहिँ रोक्नु सक्यो भनेपछि why not अब अर्जेन्टिना भन्ने पनि आउँछ है। सो मलाई लाग्छ कि अब टिम अहिले भन्नु सकिँदैन कसले जित्छ, तर एकदमै रोमाञ्चक हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, जस्तो तपाईँले भन्नुभयो अर्जेन्टिनाले कोपा बार्दे इजिप्टसँग जुन प्रकारको खेल खेल्यो त्यही प्रकारको खेल खेल्यो, त्यही स्तरमा रह्यो भनेदेखि स्पेनसँग मुकाबला गर्दाखेरि केही कठिनाइहरूको सामना गर्नु पर्ला अर्जेन्टिनाले, कि खेलमा सुधार गर्न आवश्यक छ अर्जेन्टिनाले पनि, के देखिराख्नु भएको छ?
होइन, आफ्नो मिस्टेक्स अब अर्जेन्टिनाले एकदमै मलाई लाग्छ कि अर्जेन्टिनाले जस्तो प्रकारले खेल्दै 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 90 प्लसमा हार नमानिकन उहाँहरू जति पनि म्याचेसहरू हेऱ्यो भने तपाईँले 90 प्लसदेखि नै उहाँहरूले जित्दै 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 आएको छ। सो मलाई लाग्छ कि उहाँहरूलाई एकदमै टफ पर्छ यो म्याच, किनभने 90 मिनट सकेर पनि उहाँहरूले एक्स्ट्रा टाइममा पनि गोल हालेर पनि एउटा अहिले यस्तो प्रकारले जितेर आएको छ। म एउटा टिममा खेल्दैछु भने एउटा अटोमेटिकली एउटा एनर्जी बुस्ट हुन्छ है, किनभने यस्तो प्रकारले हाम्रो टिमले जित्दै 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 आएको छ, why not अब हामी सेमी फाइनलसम्म पुगेको छ, यसलाई पनि हामी जित्ने खालके एउटा हुन्छ प्लेयरको माथि।
हजुर।
अब को इन्जोर भएको छ को भएको छैन त्यो अब उहाँहरूको स्टाफहरूले नै बताउँछ। सो मलाई लाग्छ उहाँहरूको प्रिपरेसन पनि एकदमै भयङ्कर हुन्छ, किनभने एउटा सानो कुरा होइन, माथि लिगदेखि लिएर 32देखि लिएर 16सम्म पुगेर फेरि अब फाइनलसम्म खेल्नु एउटा अब यो एकदमै मजाकको कुरा होइन, किनभने एउटा टफ एउटा वर्ल्ड कप भनेपछि एउटा आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्नु अब कस्तो चाहिँ हुन्छ है, किनभने अर्काको जग्गामा गएर आफ्नो नेसनल एन्थम गाउँदाखेरि अर्को नै हुन्छ, आफ्नो संसारले हेरिरहेको छ।
ओहो। हो, एकदमै।
सो यो उनीहरूलाई रेकर्ड राख्नु पनि एकदमै जरुरी छ। भोलिको दिनमा अब मेस्सीले यस्तो प्रकारले 29 वर्षको 40 वर्षको उमेरमा यस्तो प्रकारले खेल्दैछ भनेपछि चाहिँ मलाई लाग्छ कहीँ न कहीँ अर्जेन्टिनाले एकदमै राम्रो टक्कर दिन्छ र मलाई लाग्छ कि अलिकति प्लस पोइन्ट चाहिँ मलाई चाहिँ अर्जेन्टिनाले जित्छ जस्तो लागिरहेको छ।
फाइनलमा पनि तपाईँले अर्जेन्टिनाकै राम्रो पक्ष देखिराख्नु भएको छ।
हजुर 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 देखिरहेको छु।
अब अर्जेन्टिनालाई यो विश्वकपको उपाधि जित्नको लागि चाहिँ, जिताउनको लागि मेस्सीको भूमिका के होला?
मेस्सीको भूमिका त्यही हो, जस्तो जस्तो प्रकारले मेस्सी खेल्छ नेचुरल हो जस्तो, किनभने मेस्सीको कुनै पनि एउटा उयो छैन, उसको कन्ट्रिब्युट हेऱ्यो भने फर्स्टदेखि लास्टसम्म हेऱ्यो भने कन्ट्रीको म्याचेसहरू हेऱ्यो भने तपाईँले क्लबभन्दा बेसी तपाईँले कन्ट्रीको म्याचेस हेऱ्यो भने उसले अझै एफोर्ट दिएर खेल्नुपर्छ। किनभने एज अ हामी पनि, म पनि एउटा इन्डियालाई रिप्रेजेन्ट गरेको प्लेयर नै हो, किनभने हामी क्लबमा जुन चाहिँ क्लबमा खेल्दाखेरि हामी जस्तो प्रकारले फ्रिली प्रकारले खेल्छौँ, एउटा क्लबलाई मात्रै रिप्रेजेन्ट गरेको हुन्छ।
हो। एकदमै।
जस्तै अब मैले अब इस्ट बेङ्गललाई मैले रिप्रेजेन्ट गर्दैछु, मैले एउटा क्लबलाई मात्रै रिप्रेजेन्ट गर्दैछु, तर म एउटा कन्ट्रीलाई रिप्रेजेन्ट गर्दैछु भने मैले सारा कन्ट्रीलाई नै भार लिएर बसेको छु, सारा संसारले नै हेरेको हुन्छ। सो भार अझै नै माथि हुन्छ। सो मैले यसो हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने चाहिँ मेस्सीको भार अझै नै माथि नै हुन्छ, किनभने एउटा कन्ट्रीलाई रिप्रेजेन्ट गर्नु र क्लबलाई रिप्रेजेन्ट गर्नु एकदमै भिन्नता छ। किनभने कन्ट्री मैले भनिहालेँ, कन्ट्री भनेपछि सारा संसारले हेरिरहेको हुन्छ र एउटा कन्ट्रीको नाम आउँछ। हो त्यस्तो जस्तै म बाहिर खेल्दैछु भने म गेजिङबाट हो भने मलाई गेजिङबाट मात्रै हेर्दैन, सारा सिक्किमको नाम आउँछ। हो त्यस्तै प्रकारले एउटा कन्ट्रिब्युट आउँछ र उसलाई पनि एउटा म मेरो अर्जेन्टिनालाई म अगाडि बढाउँछु भने उसकोमा पनि छ, किनभने हामीले देखि नै रहेको छ, किनभने हामीले लाइभ क्यामेरामा पनि देखेको छ उसले कतिको डेडिकेसन गर्दैछ, कतिको मिस गरेर भए पनि ऊ फाउल गरेर भए पनि ऊ बललाई निकाल्दैछ होइन। उसको एउटा ग्राउन्डमा भएको एक्टिभिटिजले नै थाहा पाउँछ कि उसले कतिको एफोर्ट दिँदैछ। त्यसले गर्दाखेरि नै मलाई लाग्छ कि मेस्सीले एकदमै राम्रो प्रदर्शन गर्छ जस्तो लाग्दछ र मलाई लाग्छ कि गोल हाल्छ जस्तो पनि लाग्दछ।
मेस्सीमाथि ठुलो जिम्मेवारी तपाईँले देखिराख्नु भएको छ।
एकदम एकदम एकदमै
जस्तो अब अर्जेन्टिनालाई जिताउनको लागि जिम्मेवारी मेस्सीमाथि छ भने त्यस्तै स्पेनलाई जिताउनको लागि जिम्मेवारी चाहिँ अलिकति प्रमुख अगाडि कसलाई देखिराख्नु भएको छ तपाईँले?
मैले त हेर्दाखेरि होल टिमै एकदमै बेस्ट छ, किनभने स्पेनको गोलकिपरदेखि लिएर स्ट्राइकरसम्म लिएर तपाईँको डिफेन्ससम्म लिएर गोल नखानु भन्ने एउटा वर्ल्ड कपमा गोल नखानु भन्ने कुरा चाहिँ मलाई लाग्छ कि अब अहिलेसम्मको रेकर्डै हो जस्तो लाग्छ।
ओहो हो हो।
किनभने वान अफ the top टिमहरूले नै टप टप टिमहरूसँग खेल्दै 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 यहाँसम्म आएको भनेपछि गोल नखानु भनेपछि चाहिँ मलाई लाग्छ होल टिमलाई नै क्रेडिट जान्छ। यो मैले अघि नै भनिहालेँ, होल टिमलाई नै क्रेडिट जान्छ, सब्सटिट्युटदेखि लिएर तपाईँको बेन्चदेखि लिएर सबै सबै टिमलाई नै क्रेडिट जान्छ।
एकदमै।
म इन्डिभिजुअललाई तोकेर भन्ने छुइनँ। नो डाउट तपाईँको अर्जेन्टिनाले त्यस्तो गर्छ भन्ने होइन, अर्जेन्टिनाको पनि एकदमै टिमलाई एकदमै म यहाँबाट नै एकदमै देख्छु कि टिभीमा हेर्दाखेरि उहाँहरूको फेसबाट नै थाहा पाउँछ कि उनीहरू जब उनीहरू ग्राउन्डमा इन्ट्री हुनुको लागि दुईजना टिम यसरी लाइनअप गरेर जाँदाखेरि उहाँहरूको फेसबाट नै हामी चाल पाउँछौँ कि उहाँहरू कतिको चाहिँ कन्सन्ट्रेट छ, फोकस छ र कतिको चाहिँ डेडिकेसन छ भनेर उहाँहरूको अनुहारबाट, उहाँहरूको फेसबाट नै थाहा पाउँछ कि उनीहरू बोलीचाली छैन त्यहाँनिर, एकदम हाँसी मजाक भन्ने छैन, उहाँहरू एकदमै कन्सन्ट्रेट भएर नै। तपाईँहरूले याद गर्नुभएको छैन होला कि उहाँहरू जब यस्तो ग्राउन्डभित्र इन्ट्री हुनु जाँदाखेरि कतिको उनीहरूको एग्रेसिभ, उहाँहरूको कहिले चाहिँ विसल लागोस् भन्ने खालको मात्रै देख्छु म चाहिँ। तर दुईजना टिमलाई नै म यहाँबाट नै एकदमै बधाई अनि बेस्ट विसेस दिन चाहन्छु। सो मलाई लाग्छ कि वर्ल्ड कप यो 2026 को वर्ल्ड कपले हामीलाई धेरैभन्दा धेरै धेरै कुराहरू सिकाएको छ जस्तो लाग्छ।
अब यस्तो छ, यता लियोनल मेस्सीलाई हेर्ने हो भने त उहाँको सम्भवतः यो अन्तिम विश्वकप हुन सक्ला।
हजुर
अब जित्यो भने त पक्कै पनि उहाँले इतिहास रच्नेछन्। यसलाई कसरी हेर्नुहुन्छ?
अब लियोनल मेसीले रिटायर लिँदाखेरि यो फुटबलको लागि चाहिँ अब यो फुटबलको क्षेत्रमा चाहिँ एउटा कस्तो ठुलो एउटा क्षतिको रूपमा हेर्नुहुन्छ कि हुँदैन तपाईँ?
अब मैले हेर्दाखेरि चाहिँ अब लियोनल मेसीले अब उहाँहरूको त ट्रिटमेन्ट नै एकदमै वान अफ the best हुन्छ, किनभने ट्रिटमेन्ट भनेपछि के आउँछ भनेपछि चाहिँ जति एज हुँदै गयो उहाँहरूको एकदमै फेसिलिटिजहरूदेखि बडीलाई कसरी रिकभरी गर्नु, कसरी मैले ट्रिटमेन्ट गर्नुपर्ने, मेरो बडीलाई कसरी याद गर्नुपर्ने, इन्जुरी भएपछि मैले के गर्नु, उहाँहरू त अब वर्ल्ड क्लास प्लेयर हो, उहाँहरूको आफ्नो आफ्नो फिजियो हुन्छ, आफ्नो आफ्नो डक्टर्सहरू हुन्छ है। सो मलाई लाग्छ कि अहिले हामी सबै संसारमा जति पनि मेसीको फ्यान्सहरू छ उहाँ सबैलाई नै दुःख लाग्ने कुरा नै हो, किनभने हामीले उहाँहरूलाई देखेर नै अगाडि बढेको, उहाँहरूलाई देखेर नै हामी इन्सपायर भएको, जति पनि प्लेयर्सहरू छ मेसी, रोनाल्डो र अरू प्लेयरहरू हेरेर नै इन्सपायर भएको। सो अहिले मलाई लाग्छ कि मेसीले रिटायर अहिले हालैमा लिन्छ जस्तो त लागेको छैन, क्लब्सहरूबाट त अब खेल्छ जस्तो नै लाग्दछ, तर उहाँहरूको ट्रिटमेन्ट, उहाँहरूको फेसिलिटिजहरू देख्दाखेरि चाहिँ मलाई लाग्छ कि अब उहाँले अब कस्तो डिसिजन लिनु सक्छ, अब उहाँहरूको माथि नै हो। सो मलाई लाग्छ कि यो एजमा यस्तो खालको पर्फर्म गर्नु उहाँहरूको लागि एकदमै ठुलो कुरा हो र हामीले पनि धेरै कुराहरू सिक्नु सकिन्छ। 29 वर्ष 40 वर्षको मान्छेहरूले नै त्यहाँ पर्फर्म गर्दैछ भने चाहिँ हामी किन सक्दैन भन्ने एउटा कुरा आउँछ। सो यो फुटबलमा मात्रै लागु हुँदैन, हरेक स्पोर्ट्समा लागु हुन्छ, यो फुटबलमा मात्रै लागु हुने कुरा होइन, हरेक हरेक कुराबाट हामीले ज्ञान, एक एकवटा ज्ञान सिक्ने कुराहरू हुन्छ जस्तो लाग्छ मलाई।
एकदमै। हुन्छ विकासजी, अब यस वर्षको फिफा विश्वकप अब अन्तिम चरणमा पुगेको छ, मात्र फाइनलको खेल बाँकी रहेको अवस्था छ होइन।
हजुर,
यस वर्षको फिफा विश्वकपमा चाहिँ कस्तो प्रकारको रणनीति, खेलाडीहरूको रणनीति चाहिँ कार्यगर साबित भयो जस्तो लाग्छ तपाईँलाई?
मैले अगाडि नै भनिहालेँ, हामी जति पनि फुटबल प्रेमीहरू हुनुहुन्छ, जति पनि स्पोर्ट्स लभरहरू हुनुहुन्छ, हामीले यो फिफा 2026बाट हामीले सबभन्दा ठुलो कुरा हामीले सिक्ने कुराहरू चाहिँ मलाई के लाग्छ, 18 वर्ष 19 वर्षको केटाहरू वर्ल्ड कप खेलि नै रहेको छ है। Why not हाम्रो इन्डियाबाट पनि खेल्ने कुराहरू आउँछ, किन अब इन्डियाले चाहिँ वर्ल्ड कप खेल्दैन खेल्दैन भन्ने मात्रै कुरा आउँछ है। म पनि एउटा इन्डियालाई रिप्रेजेन्ट 4 वर्ष इन्डियाकोबाट खेलेर आएको हो, हामीले पनि वर्ल्ड कप क्वालिफाई राउन्ड खेल्नुपर्छ, हामीले पनि वर्ल्ड कप एसियामा खेल्नुपर्छ। मैले अस्ति पनि भनेकै छु, हामी एसियामा टप आउनुपर्छ र मात्रै हामी वर्ल्ड कपमा सोच्नुपर्छ है। हाम्रोमा त्यस्तो खालको टेक्निकल, त्यस्तो खालको फेसिलिटिजहरू छैन र अहिले छैन भन्दा पनि अहिले आउँदैछ बिस्तारै बिस्तारै, तर हामीले त्यो लेभलमा पुग्नु सकेको छैन। तर हामी चाहिँ एसियामा अब हामी अहिले तपाईँको इरान भयो, तपाईँको अहिले हामी सानसानो कन्ट्रिजहरू हेर्नुहोस्, उज्बेकिस्तान भयो, त्यहाँदेखि तपाईँको जोर्डन भयो, त्यहाँदेखि अस्ट्रेलिया भयो, जापान भयो। अहिले जापान र अस्ट्रेलियाको अब 32 रनअपमा उहाँहरू पुगेको थियो र फर्स्ट टाइम तपाईँको जोर्डन र तपाईँको उज्बेकिस्तानले भाग लिएको छ। र यो सानसानो कुरा, यो सानसानो कन्ट्रिजहरूबाट चाहिँ हामीले धेरै कुराहरू सिक्नुपर्छ। We as a अब इन्डियनहरूले चाहिँ अब यस्तो यस्तो सानसानो कन्ट्रिजहरूबाट चाहिँ हामीले धेरै सिक लिनुपर्छ जस्तो लाग्छ मलाई, किनभने जति पनि हाम्रो जोर्डनबाट खेल्ने, उज्बेकिस्तानबाट खेल्ने प्लेयर्सहरू छ, उहाँहरूकोबाट पनि हाम्रो यङ्स्टर्सहरूले, इन्डियाको प्लेयरहरूले जति पनि खेल्दैछ उहाँहरूकोबाट पनि सिक लिनुपर्छ। र हाम्रो यहाँ सिक्किममा बस्ने जति पनि बासो बासो हाम्रो यङ्स्टर्सहरू छ, उहाँहरूले पनि वर्ल्ड कप हेरेर इन्जोय मात्रै गर्ने होइन, मलाई लाग्छ कि उहाँहरूकोबाट चाहिँ अब हामीले के ज्ञान लिनु सक्नुपर्छ, हामीले कुन चाहिँ पोजिसनमा म खेल्दैछु मैले त्यो ज्ञान लिनु सक्नुपर्छ, मैले कुन चाहिँ डिसिप्लिन। अब यो वर्ल्ड कपमा हेर्दाखेरि कति कन्ट्रोभर्सी भयो तपाईँलाई थाहै छ होइन, इजिप्टको म्याचमा कन्ट्रोभर्सी भयो, तपाईँको यो इरान र इजिप्टको म्याचमा कन्ट्रोभर्सी भयो, फ्रान्स र तपाईँको यो अर्जेन्टिना र इजिप्टको म्याचमा नै कन्ट्रोभर्सी कति भयो। तर भए पनि रेफ्रीको डिसिजनलाई कसैले पनि उयो गर्नु सक्दैन। मैले भनिहालेँ होइन, अस्ति नै पनि भने रेफ्रीलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। 2026 पुगिसक्यो, कतिवटा रुल्सहरू हामीलाई थाहा नै हुँदैन। हामी माथि, हामी बाहिर बसेर हामी कमेन्ट गर्नु एकदमै सजिलो छ, तर भित्र बसेर जज गर्नु एकदमै अब एउटा कठिन पर्छ। र यो कुराहरूबाट हामीले धेरै कुराहरू सिक्नुपर्छ। हाम्रो इन्डियामा जति पनि छरिएर बसेको हाम्रो फुटबल लभर्सहरू छ र सिक्किममा जति पनि अब आउने टुर्नामेन्ट्सहरू हुन्छ, उहाँहरूले पनि धेरै कुराहरू सिक्नुपर्छ। रेफ्रीलाई हामीले रेस्पेक्ट गर्नुपर्छ फर्स्ट अफ अल त होइन। हामी एउटा प्लेयर भएपछि हामीले जब तक हामीले त्यो मनभित्रबाट हामीले रेस्पेक्ट भन्ने कुरा आउँदैन, हामी त्यो लेभलमा पुग्न सक्दैन। मेसी, रोनाल्डो, अरू प्लेयरहरू किन त्यो लेभलमा पुग्छ भनेपछि तपाईँहरू ग्राउन्डभित्र मात्रै तपाईँहरूको डिसिप्लिन आउँछ, त्यहाँदेखि त्यसको बाद पनि अर्को डिसिप्लिन आउँछ है।
हो।
सो मलाई लाग्छ कि डिसिप्लिन भन्ने कुरा चाहिँ डिसिप्लिनले गर्दाखेरि नै त्यो लेभलमा खेल्नु पुगेको छ जस्तो लाग्छ मलाई। म पनि 36 इयर्ससम्म म पनि टप लेभलमा खेलेँ है। म 30 वर्ष, 31 वर्ष, 32 वर्षसम्म नेसनल टिमसँगै थिएँ। म पनि एउटा डिसिप्लिनले गर्दाखेरि, हार्डवर्कले गर्दाखेरि नै त्यहाँ पुगेको हो। सो मलाई लाग्छ कि अझै पनि आउँदै यङ्स्टर्सहरूले चाहिँ 2026को वर्ल्ड कपबाट चाहिँ धेरैभन्दा धेरै कुराहरू सिक्ने अवस्था एकदमै लाग्छ मलाई।
विश्वकपबाट सबैभन्दा ठुलो सिक सिक्नुपर्ने नै अनुशासनको सिक चाहिँ सिक्नुपर्ने तपाईँले हेरिराख्नु भएको छ है।
हजुर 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 हजुर
हुन्छ, अब यो वर्षको विश्वकपको अलिकति पछाडि फर्केर हेरौँ न त होइन, सुरुवाती चरणदेखि हेरौँ। सुरुवाती चरणमा 48 देशहरूले खेल्दै थिए फिफा विश्वकप।
हजुर।
सबैभन्दा सुरुवाती चरणको खेलमा सबैभन्दा आकर्षक प्रदर्शन, सबैभन्दा राम्रो प्रदर्शन गर्ने दल कुन चाहिँ लाग्यो तपाईँलाई नयाँ सामेल भएकाहरूमध्ये?
अब हेऱ्यो भने तपाईँको अहिले मैले भनिहालेँ अगाडि नै, म त अब एज अ अब इन्डियन भएपछि मलाई चाहिँ एसियन टिम्सहरूलाई चाहिँ एकदमै सपोर्ट गर्नु मन लाग्छ, किनभने अब छिमेकी देशलाई चाहिँ अब हामीले अब हामी पर्फर्म नगरे, इन्डियाले अगाडि नबढे भए पनि हाम्रो छिमेकी देशले खेल्दैछ भनेपछि चाहिँ अब हामी जापान जस्तो टिमले यस्तो राम्रो प्रदर्शन गर्यो, राउन्ड अफ 32मा अस्ट्रेलियाले राउन्ड अफ 32मा आएर अन्त गर्यो।
ओहो,
मलाई लाग्थ्यो कि अब अस्ट्रेलिया, जापान भयो, जति पनि हाम्रो एसियन कन्ट्रिजबाट आएको थियो, इरानले यस्तो राम्रो, यस्तो इरान जस्तो जग्गाबाट, इरान जस्तो कन्ट्रीकोबाट चाहिँ हामीले एकदमै धेरैभन्दा धेरै कुराहरू सिक्नुपर्छ, किनभने इरानलाई अहिले कस्तो क्राइसिस भइरहेको छ, कस्तो अब तपाईँको वर्ल्ड एकदमै भइरहेको छ, तर भए पनि उहाँहरू कस्तो ट्राभल गरेर हेर्नु भएको होला है, हामीले सोसियल मिडियामा देखि नै रहेको छ उहाँहरू कति ट्राभल गरेर कति खेलेर उहाँहरू अगाडि बढेको छ।
युद्धकै अवस्था छ।
सो मलाई लाग्छ कि यस्तो कुराहरूबाट चाहिँ हामीले धेरैभन्दा धेरै कठिन जति पनि आयो भए पनि, मुसिबत जति पनि आयो भने पनि आफूले आफ्नो फोकस र आफ्नो कन्सन्ट्रेट, आफ्नो लगन, आफ्नो मेहनत चाहिँ छोड्नु भएन जस्तो लाग्छ मलाई चाहिँ। अन्त हामी जति पनि यो वर्ल्ड कपको टिम्सहरू छ, हामीले खालि ब्राजिल ब्राजिल भन्छ र हामीले ब्राजिललाई हेर्नुपर्छ, तर हामीले जति सक्दो नयाँ आउने कन्ट्रिजहरू को जो छ, उहाँहरू कसरी आयो, कोपा बादे कसरी आयो, उहाँको प्लेयरले कसरी खेल्दैछ, त्यो हामी सर्च गरेर हेर्नुपर्छ। 41 इयर्सको गोलकिपरले कस्तो खालको पर्फर्म गर्यो, कस्तो कस्तो सेभ गर्यो आफ्नो गोलकिपरले, त्यो हेर्नुपर्छ। त्यो हेरेर हामी अगाडि बढ्नुपर्छ। भोलिको दिनमा हाम्रो सिक्किमबाट पनि, हाम्रो इन्डियाबाट पनि वर्ल्ड कप खेल्छ, खेल्नु त खेल्छ, एक न एक दिन खेल्छ होला, तर होइन हाम्रो सिक्किमबाट पनि जति पनि हाम्रो प्लेयर्सहरू छ, यङ्स्टर्सहरू छ, उहाँहरूले पनि एकदमै यो कुरालाई फोकस गर्यो भने चाहिँ मलाई लाग्छ कि आउँदो भविष्य चाहिँ हाम्रो एकदमै राम्रो छ।
हजुर, उज्जवलै छ, उज्जवलै छ।
डिसिप्लिन र कन्सन्ट्रेट, आफ्नो फोकस राख्यो भने चाहिँ, मेहनत गऱ्यो भने चाहिँ मलाई लाग्छ काहीँ न काहीँ चाहिँ वेस्ट जान्छ जस्तो त लाग्दैन।
हुन्छ, अब विकासज्यू, अलिकति अब विश्वकपको नतिजापट्टि पनि जाउँ न त। यो दुईवटा दलमध्ये स्पेन र अर्जेन्टिनामध्ये प्रमुख दावेदार को हो त फाइनलको?
एकदमै हेर्दाखेरि त मलाई त लाग्छ एकदमै स्पेन र Argentina one of the best टिमै हो है। सो मलाई मेरोबाट चाहिँ अब लाग्छ कि अर्जेन्टिनाले एकदमै राम्रो प्रदर्शन जस्तो गर्छ जस्तो लाग्छ, किनभने उहाँहरू एउटा वर्ल्ड कप फाइनलको फेस देखेर पनि आएको छ, वर्ल्ड कपलाई जितेर पनि आएको छ र उहाँहरूलाई अझै प्रेसर पनि छ, किनभने 22मा उहाँहरूले जितेको त्यो वर्ल्ड कपको फाइनलको फेस पनि हेरेर आएको हो। र स्पेनले अब नयाँ अब फाइनल खेल्दैछ, उहाँहरूलाई अब कस्तो खालको एक्सपिरियन्स हुन्छ। मलाई लाग्छ कि अब स्पेनले अब गोल नखानु एउटा एकदमै रेकर्ड राख्नु, गोल नखाई फेरि अर्जेन्टिनालाई जितेर अगाडि बढ्यो भने वान अफ the अब वर्ल्डको एकदमै एकदमै राम्रो रेकर्ड बस्छ जस्तो लाग्छ मलाई। र अर्जेन्टिनाको हेऱ्यो भने मलाई लाग्छ कि मेस्सीले गोल हाल्यो भने अब गोल्डन बुटमा पनि मेस्सीको कन्फर्म भइसकेको छ, किनभने 8-8 गोल भइसकेको छ एम्बापे र तपाईँको मेस्सीको अब रुलमा हेऱ्यो भने, एसिस्टले हेऱ्यो भने तपाईँको मेस्सी अलरेडी कन्फर्म भइसकेको छ। सो त्यो उहाँहरूले सायद मलाई लाग्छ कि त्यो नहेरी आफ्नो टिमलाई नै सपोर्ट गरेर आफ्नो टिमलाई नै अगाडि बढाउँछ जस्तो लाग्छ। कन्ट्री मैले अघि नै भनिहालेँ, कन्ट्रीबाट खेल्नु र क्लबबाट खेल्नु धेरै भिन्नता छ। सो मलाई दुवै टिमबाट चाहिँ एकदमै मलाई लाग्छ कि दुवै टिमको प्लेयर्सहरूलाई नै हेऱ्यो भने हामीले सिक लिनुपर्छ र अब आउँदो यो फाइनल चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
मेस्सीको गोल्डन बुट हात पार्ने सपना पुरा हुँदैछ।
भइसकेको छ।
हजुर, पुरा भइसकेको छ। हुन्छ, गोल्डन बल कसले हात पार्ला त?
अब हेर्नुपर्छ त्यहाँनिर कस्तो प्रकारले अब
सम्भावना कसको देख्नुहुँदैछ, कुन पक्षमा?
अब हेर्दैछु अब कस्तो प्रकारले हुन्छ। अब अर्जेन्टिनाको गोलकिपर पनि एकदम, तर अब स्पेनको गोलकिपरले गोल खाएको छैन भने अभियसली त्यहाँ जानु सक्छ। अब यो फाइनलको रिजल्टले कस्तो खालके बताउँछ, अब त्यो माथि अब मेस्सीको गोल रोक्ने हो कि मार्टिनेजको गोल रोक्ने हो कि अब कस्तो प्रकारले हुन्छ। उहाँहरूले गोल खाएन भने अभियसली स्पेनको गोलकिपरले लान्छ जस्तो लाग्छ मलाई। सो मलाई लाग्छ कि अब फाइनल म्याच चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ।
एकदमै फाइनल म्याच एकदमै राम्रो हुन्छ भन्ने आशा तपाईँले साँचिराख्नु भएको छ है। हुन्छ विकासज्यू, तपाईँले लगातार हामीसँग आएर कुराकानी गरिदिनु भयो, विषयमा चर्चा गरिदिनु भयो, छलफल गरिदिनु भयो, काहीँ न काहीँ तपाईँले अनुमान लगायो, काहीँ न काहीँ सही पनि साबित भइरहेको अवस्था छ। यसरी लगातार कुराकानीको लागि उपस्थित भइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
यहीँ टुङ्ग्याउन चाहेँ कुराकानी।
Thank you so much, thank you.